इच्छा शक्ति ठुलै हो चरीको, बुढी होस् त दाई अङ्गालो भरिको।
हेरैछौ तिमी यो दिल चोरै, बेगरे सिधाई मोटाउँछु थोर थोरै। रेलाई सलाला।
हे किन कडा वचनले घोच्ने थिए, मन मायाले दाई आट्या भा सोच्ने थिए।
हे कुमारी थिए तिमीलाई रोज्ने, बानी रहेछ दाई अर्काको जोइ खोज्ने। रेलाई सलाला। कुमारी रोज्ने बानी रहेछ दाई। लाग्यो क्यान्सर यो आधा बैसामा, यो आधा बैसामा कति साह्रै अभागी रहेछु म, यहाँ त जोडी गर्छु पुकार।
देश विदेशमा बसेर हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले पनि मेरो नाममा यदि सहयोग गर्नुभयो भने म अझै 8-10 वर्ष भए पनि म बाँचेँ भने मेरो 4 वर्षको छोरीलाई कम्तीमा पनि 14 वर्षको बनाएर जान पाए पनि मेरो छोरोले चाहिँ अलिक त्यति बेलासम्म आफ्नो लागि आफै खाने बस्ने व्यक्तिगत स्याहार सुसार गर्न सक्नेछ भन्ने एकदमै मैले त्यही आशा लिएर हजुरहरूको सामु यसरी उपस्थित भएको छु।
हे वैशाख एकमा घाम पानी परेको नौलो माया दाई इन्द्रेणी झरेको रे। घाम पानी परेको नौलो माया दाई इन्द्रेणी झरेको रे। घाम पानी परेको नौलो माया दाई इन्द्रेणी झरेको रे। नौलो माया दाई इन्द्रेणी झरेको रे।
हे प्यारो लाग्ने नेपाली संस्कार, सर भेट भा दाई गरे है नमस्कार। नेपाली संस्कार सर भेट भा दाई गरे है नमस्कार। नेपाली संस्कार सर भेट भा दाई गरे है नमस्कार। सर भेट भा दाई गरे है नमस्कार।
हे मेरो हजुर हुकुमे चौकाले भेट भयो दाई बेला र मौकाले।
धेरै भयो। भाछु मनी हेरेको हेरैमा भेट्न पाइयो दाई सरसँग धेरैमा। हेरेको हेरैमा भेट्न पाइयो दाई सरसँग धेरैमा। हेरेको हेरैमा भेट्न पाइयो दाई सरसँग धेरैमा। भेट्न पाइयो दाई सरसँग धेरैमा।
हे इन्द्रेणीमा यो माया बढाउने राम्रो पढ्नु दाई गुरुले पढाउने। माया बढाउने राम्रो पढ्नु दाई गुरुले पढाउने। माया बढाउने राम्रो पढ्नु दाई गुरुले पढाउने। राम्रो पढ्नु दाई गुरुले पढाउने।
हे क्यारी पढाउ यही बेला पिर छ, शिक्षक जति दाई आन्दोलनतिर छ। यही बेला पिर छ, शिक्षक जति दाई आन्दोलनतिर छ। यही बेला पिर छ, शिक्षक जति दाई आन्दोलनतिर छ। शिक्षक जति दाई आन्दोलनतिर छ।
हे भेट भयो धेरै माया चाहिएछ शिक्षकलाई दाई ऐन फेरि चाहिएछ। चाहिएछ शिक्षा भयो दाई ऐन फेरि चाहिएछ। माया चाहिएछ शिक्षकलाई दाई ऐन फेरि चाहिएछ।
हे परे पनि असिना झरी नजानु है सर माग पुरा नगरी। असिना झरी नजानु है सर माग पुरा नगरी। असिना झरी नजानु है सर माग पुरा नगरी। नजानु है सर माग पुरा नगरी।
हे सहेका छौँ वैशाखको झरी फर्किन्न दाई माग पुरा नगरी। वैशाखको झरी फर्किँदैनौ दाई माग पुरा नगरी। वैशाखको झरी फर्किँदैनौ दाई माग पुरा नगरी। फर्किँदैनौ दाई माग पुरा नगरी।
सरकार किन नबुझ्ने बनेको, शिक्षा नै हो दाई ठुलो धन भनेको। नबुझ्ने बनेको शिक्षा
शिक्षक जति बसेछन् बाटोमा, मैले गाए दाई शिक्षकको साटोमा।
रेलाई सालाला बसेछन् बाटोमा, मैले गाए दाई शिक्षकको साटोमा। रेलाई सालाला बसेछन् बाटोमा, मैले गाए दाई शिक्षकको साटोमा। रेलाई सालाला मैले गाए दाई शिक्षकको साटोमा। रेलाई सालाला।
हे राखेकी थिएँ दिलभित्र सजाएर, तिमी तिरै दाइ थियो मेरो नजर। रेलाई सालाला दिलभित्र सजाएर, तिमी तिरै दाइ थियो मेरो नजर। रेलाई सालाला दिलभित्र सजाएर, तिमी तिरै दाइ थियो मेरो नजर। रेलाई सालाला तिमी तिरै दाइ थियो मेरो नजर। रेलाई सालाला।
हे ज्यान सिरिङ्गा मन मेरो रेटिन्छ, भागमा बसी दाई अवश्य भेटिन्छ।
साँच्चै?
रेलाई सालाला मन मेरो रेटिन्छ, भागमा बसी दाई अवश्य भेटिन्छ। रेलाई सालाला मन मेरो रेटिन्छ, भागमा बसी दाई अवश्य भेटिन्छ। रेलाई सालाला भागमा बसी दाई अवश्य भेटिन्छ। रेलाई सालाला।
हे बोल्दा कस्तो लाग्यो त मसँग, मनी भाथे दाइ राम्रो देख्दा झसङ्ग झसङ्ग। रेलाई सालाला लाग्यो र मसँग, मनी भाथे दाइ झसङ्ग झसङ्ग। रेलाई सालाला लाग्यो र मसँग, मनी भाथे दाइ झसङ्ग झसङ्ग। रेलाई सालाला मनी भाथे दाइ झसङ्ग झसङ्ग। रेलाई सालाला।
हे नदेख्दैमा के माया ला होला, मन पारी छौ दाई कहाँदेखि आहोला।
रेलाई सालाला के माया ला होला, मन पारी छौ दाई कहाँदेखि आहोला। रेलाई सालाला के माया ला होला, मन पारी छौ दाई कहाँदेखि आहोला। रेलाई सालाला मन पारी छौ दाई कहाँदेखि आहोला। रेलाई सालाला।
हे मन परेसी सकियो, हे बेन भए राख्छु दिलमै नाम लेखी, आकी हुने दाइ भेट्न भनेर धादिङको गाउँदेखि। रेलाई सालाला दिलमा नाम लेखी, आकी हुने दाइ धादिङको गाउँदेखि। रेलाई सालाला दिलमा नाम लेखी, आकी हुने दाइ धादिङको गाउँदेखि। रेलाई सालाला आकी हुने दाइ धादिङको गाउँदेखि। रेलाई सालाला।
हे जाउँला आज दोहोरी खेली त कडाइ रहेछौ दाई धादिङकी चेली त।
रेलाई सालाला दोहोरी खेली त
देख्न साथै प्रभावित भइजाने, के दिन आयो दाई केटीले लैजाने।
रे
हे गाँस्न खोज्यौ मायाको घेरो, तिनटा तिनटा दाई बालबच्चा छन् मेरो।
मायाको घेरो तिनटा तिनटा दाई बालबच्चा छन् मेरो।
हे देखेकी छु रोइहिने रात दिन, खोजेकी हुँदाई यो ज्यानले साथ दिन।
मायामा
सजाए पाइसके, ए मुखले बोल्ने दाई दर्जनौ आइसके।
सजाए पाइसके, मुखले बोल्ने दाई दर्जनौ आइसके।
हे माने तिमलाई रहेछ नि आस कस्तो, देख्छु तिमलाई दाई कलिलो बाँस जस्तो।
रहेछ नि आस कस्तो, देख्छु तिमलाई दाई कलिलो
क्यारी भनौँ भित्री मन खायो, तिमलाई देख्दा दाई छोरीको याद आयो।
भित्री मन खायो, तिमीलाई देख्दा दाई छोरीको याद आयो। भित्री मन खायो, तिमीलाई देख्दा दाई छोरीको याद आयो। तिमीलाई देख्दा दाई छोरीको याद आयो।
हे किन अन्तै प्रसङ्ग गाएको सानी भनी दाइ छु 25 भएको। रेलाई सालाला प्रसङ्ग गाएको सानी भनी दाइ छु 25 भएको। रेलाई सालाला प्रसङ्ग गाएको सानी भनी दाइ छु 25 भएको। रेलाई सालाला ए सानी भनी दाइ छु 25 भएको। रेलाई सालाला।
हे तिमलाई मैले के सम्झाउँ अरू, छोरीसँग दाई मितिनी लाउ बरु।
के सम्झाउँ अरू, छोरीसँग दाई मितिनी लाउ बरु। के सम्झाउँ अरू, छोरीसँग दाई मितिनी लाउ बरु। छोरीसँग दाई मितिनी लाउ बरु।
हे किन अन्तै खोज्या छौ जोडिन्न, युवराजको जोइ दाइ नबनी छोडिन्न। रेलाई सालाला खोज्या छौ जोडिन्न, युवराजको जोइ दाइ नबनी छोडिन्न। रेलाई सालाला खोज्या छौ जोडिन्न, युवराजको जोइ दाइ नबनी छोडिन्न। रेलाई सालाला युवराजको जोइ दाइ नबनी छोडिन्न। रेलाई सालाला।
हे इच्छा शक्ति ठुलै हो चरीको, बुढी होस् त दाई अङ्गालो भरिको।
ठुलै छ चरीको, बुढी होस् त दाई अङ्गालो भरिको। ठुलै छ चरीको, बुढी होस् त दाई अङ्गालो भरिको। बुढी होस् त दाई अङ्गालो भरिको।
हे रहेछौ तिमी यो दिल चोरै, बिहे गरे सिधाइ मोटाउँछु थोर थोरै। रेलाई सालाला यो दिल चोरै, बिहे गरे सिधाइ मोटाउँछु थोर थोरै। रेलाई सालाला यो दिल चोरै, बिहे गरे सिधाइ मोटाउँछु थोर थोरै। रेलाई सालाला बिहे गरे सिधाइ मोटाउँछु थोर थोरै। रेलाई सालाला।
हे किन कडा वचनले घोच्ने थिए, मन मायाले दाई आट्या भा सोच्ने थिए।
वचनले घोच्ने थिए, मन मायाले दाई आट्या भा सोच्ने थिए। वचनले घोच्ने
जोइ खोज्ने रेलाई साला कुमारी रोज्ने बानी रहेछ दाइ अर्काको जोइ खोज्ने रेलाई साला कुमारी रोज्ने बानी रहेछ दाइ अर्काको जोइ खोज्ने रेलाई साला बानी रहेछ दाइ अर्काको जोइ खोज्ने रेलाई साला।
हे बरु तिमी पोइ खोज्दै हिँडेको मन मायालाई दाई रैन छौ चिनेको।
रेलाई साला पोइ खोज्दै हिँडेको मन मायालाई दाइ रैन छौ चिनेको। रेलाई साला पोइ खोज्दै हिँडेको मन मायालाई दाइ रैन छौ चिनेको। रेलाई साला मन मायालाई दाइ रैन छौ चिनेको। रेलाई साला।
हे मेरो पछि नि छन् धेरै परेको, तिम्रो दुःख देखि दाइ मैले आँट गरेको। रेलाई सारा छन् पछि परेको, दुःख देखि दाइ मैले आँट गरेको। रेलाई सारा छन् पछि परेको, दुःख देखि दाइ मैले आँट गरेको। रेलाई साला दुःख देखि दाइ मैले आँट गरेको। रेलाई साला।
हे यति बुझ तिमीलाई लान्न, उल्टो दुःख दाई बेसाउन चाहन्न।
रेलाई साला तिमीलाई लान्न, उल्टो दुःख दाइ बेसाउन चाहन्न। रेलाई साला तिमीलाई लान्न, उल्टो दुःख दाइ बेसाउन चाहन्न। रेलाई साला उल्टो दुःख दाइ बेसाउन चाहन्न। रेलाई साला।
I am sorry हजुर, किनभने छोरी जस्तै लागेको छ मलाई, कलिलो देखेको छु।
हे बालबच्चाले मेरो मन खाएको, मैले पनि दाइ छुवामा घुमाएको। रेलाई साला मेरो मन खाएको, मैले पनि दाइ छुवामा घुमाएको। रेलाई साला मेरो मन खाएको, मैले पनि दाइ छुवामा घुमाएको। रेलाई साला मैले पनि दाइ छुवामा घुमाएको। रेलाई साला।
हे दुःखमाथि धन दुःख चर्कायो, क्या राम होला दाई मेरो मन फर्कायो।
रेलाई साला झन् दुःख चर्कायो, क्या राम होला दाई मेरो मन फर्कायो। रेलाई साला झन् दुःख चर्कायो, क्या राम होला दाई मेरो मन फर्कायो। रेलाई साला क्या राम होला दाई मेरो मन फर्कायो।
जे खास हुन्छ जीवनमा त्यही छैन, एउटा छोरी दाई थपियो केही छैन।
जीवनमा केही छैन, एउटा छोरी दाइ थपियो केही छैन। रेलाई सलाला जीवनमा केही छैन, एउटा छोरी दाइ थपियो केही छैन। रेलाई सलाला एउटा छोरी दाइ थपियो केही छैन। रेलाई सलाला।
गीतको कुरा गीतैमा सीमित, बाउसम्मकै दाइ मान्छे हौ तिमी त। रेलाई सलाला गीतैमा सीमित, बाउसम्मको दाइ मान्छे हौ तिमी त। रेलाई सलाला गीतैमा सीमित, बाउसम्मको दाइ मान्छे हौ तिमी त। रेलाई सलाला ए बाउसम्मकै दाइ मान्छे हौ तिमी त। रेलाई सलाला।
हे साथ दिन्छु म अगाडि बढौली, बहिनीसँगै दाई बसेर पढौली।
रेलाई सलाला अगाडि बढौली, बहिनीसँगै दाइ बसेर पढौली। रेलाई सलाला अगाडि बढौली, बहिनीसँगै दाइ बसेर पढौली। रेलाई सलाला बहिनीसँगै दाइ बसेर पढौली। रेलाई सलाला बहिनीसँगै दाइ बसेर पढौली। रेलाई सलाला बहिनीसँगै दाइ बसेर पढौली। रेलाई सलाला।
जोरदार ताली दिउँ रेलै सलल नेपाल रोदीघरको बालकुमार श्रेष्ठ र सम्पूर्ण टिमलाई जोरदार तालीसहित निकै मिठो गीत गाउनुभयो भाइ पाल्पा रैना देवीका सूर्यबहादुर दर्जी, उहाँ शिक्षक, र बहिनी धादिङ गजुरीकी रोसा थपलिया। रोसासँग भाइको कुरा गइराखेको थियो, टक्कै रोसाका नजर युवराजमा गए। युवराजसँग कुरा चल्दै थियो चल्दै थियो, ठ्याक्कै युवराजले त्यो मेरो छोरीको याद आयो भन्नुभयो। अनि त्यहाँबाट उहाँले जिस्क्याउनु भयो, लास्टमा गीतका कुरा गीतैमा सीमित, बाउसरीका मान्छे हो तिमी त। बडा मिठासले गयो। धेरै धेरै धन्यवाद छ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेज मार्फत विश्वभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। मेची महाकाली हिमाल तराई मात्र होइन, विश्वभरि रहेका नेपाली भाषी अनि मानव जातिलाई जोड्दै प्रकृतिको रक्षाका लागि कार्यक्रम इन्द्रेणी। हामी अग्रलाई सम्मान गर्छौँ, नयाँलाई प्रोत्साहन गर्छौँ र सेवा सन्देश मनोरञ्जनलाई दिन्छौँ। यो उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान हो। आज धेरै ठाउँबाट आमा बुवाहरू आउनु भएको छ, यी बुढी बुढी आमाहरू पनि आउनु भएको छ, बुवा आउनु भएको छ, भर्खरका यङ्गेस्ट टिचरहरू सबै आउनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान भने आज मनऋषि दाई अनि हाम्रो हुम्लाका सांसदज्यू रमेश भाइ लगायतको यो टोलीले मजाले आनन्दले हेर्नुभयो भने जोरदार ताली दिउँ। आहा, के भन्नुहुन्छ बहिनी, दुईजना केटासँग तपाईँ भिड्नुभयो अहिले।
सर्वप्रथम त हजुरलाई धन्यवाद, इन्द्रेणी टिम सम्पूर्णलाई धन्यवाद है। अनि मसँग गाउनुहुने युवराज सरलाई धन्यवाद, अर्को सरलाई पनि धन्यवाद। सुनेर साथ दिएर यति धेरै माया गरिदिनु भयो। यो चाहिँ मेरो मम्मीको चाहना थियो होइन, सधैँ इन्द्रेणी जाने भन्नुहुन्थ्यो। चारचोटिको तालमा आज मौका जुऱ्यो। दाइले आज चाहिँ बहिनी जाउँ न के भयो त भन्नुभयो। खासै अब गाउँघरमा त्यति मन पराउँदैनन् दोहोरी गाउने भनेपछि होइन। मेरो मम्मीको सपना हो स्वर्गमा बास होस्, हेरिरहनु भयो होला कतैबाट।
आमा हुनुहुन्न?
अनि कतिमा पढ्नुहुन्छ बहिनी?
मेरो ब्याचलर सकिन लाग्यो।
घर को को हुनुहुन्छ?
भाइ बहिनी बाबा होइसिन्छ। अनि उहाँलाई मिस गर्दै आज चाहिँ टाइम नभए पनि टाइम मिलाएर मैले मम्मीलाई भन्थेँ क्या, मम्मी मलाई कस्तो गीत मनपर्छ भन्थेँ। अनि इन्द्रेणी मलाई कस्तो जान मन छ भन्छन्थ्यो क्या। रहर अधुरैमै यो भन्ने नै थाहा छैन, खासै केही रोग थिएन।
के भएर बित्नुभयो?
38 जति हुनुभएको थियो। मौका जुराएर यहाँसम्म आइपुगेँ।
राम्रो गीत गाउनु हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्यो?
इन्द्रेणी अत्यन्तै चाहिँ आउँ आउँ जस्तो लागेको थियो। आज चाहिँ हामी 20औं दिन भइसक्यो यो आन्दोलनको हिमाल पहाड तराईबाट जुन हामी एउटा साझा प्लेटफर्म चाहिँ इन्द्रेणीमा आयौँ र आज चाहिँ हाम्रो धादिङको बहिनीसँग चाहिँ गीत गाउँदाखेरि अत्यन्तै खुसी लाग्यो र बहिनीले चाहिँ अभिभावक गुमाउँदाको पीडा चाहिँ जसलाई पनि पक्कै पनि हुन्छ। आफ्नो चाहिँ अगाडि चाहिँ काम गर्दै जानु होला, शुभकामना छ। धन्यवाद। यति नै।
एउटा लोकगीत सुनाउनुहोस् त अलिकति।
हे आमा तिमीले दमको दबाई नभुलेर खानु, बाबाले नि बातको दबाई जहिले पनि खानु, सम्झी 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 नरहै आमा तिम्रो छोरो सन्चै छरनमा। हे भकारीमा केही थिएन रितै भयो अन्न, गरिबलाई धनै धन भोकै मर्ने जनता। सम्झी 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 नरहै आमा तिम्रो छोरो सन्चै छरनमा।
जोरदार ताली दिउँ भाइलाई, धेरै धन्यवाद। तपाईँको आवाज मिठो छ। युवराजजी कस्तो लाग्यो सरको?
धेरै धेरै धन्यवाद छ। सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक सम्मान छ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो धादिङको बहिनी एकदम राम्रो गाउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
ओए ढाका टोपी लाएका छौ, चस्मा लाएका छौ, इन्द्रेणीमा मनै जित्यौ फेरि आएका छौ।
गाई दाउला भुइँसौ दाउला राउला बासी दाउला, दाजु बाँच्नु म बाँच्याको माया बाणी खाउला।
छोरेटी मस्तै छन् यता मुस्कान दिएका छन्, तम्रो त अस्तिको गीत त दिलमै लिएका छन्।
काट्दै रहन्छु पलाइ जान्छ खोलिउ नैको गाया, मन मेरो खाएको खाए उत्त मनमाया, मन मेरो खाएको खाए हेर त मनमाया।
पहिला प्रथम दर्शककन मिठो भाका दिने, अनि पछि मन मिल्या मनमायालाई लिने।
जुमाला बाबैका मित औला मेरा हित, जुमाला बाबैका मित औला मेरा हित, धादिङकी चेली बहिनी मिठो गायौ गीत, धादिनीकी चेली बहिनी मिठो गायौ गीत।
ओए मनमायाको माया भए सम्झना लैजानु, विद्यार्थी फेल होलान् पुडा छिटछिटो गइजानु।
सरकारले माग पुरा गरेन भने रोडै माथि मर्ने, सरकारले माग पुरा गरेन भने रोडै माथि मर्ने, माग पुरा गरिदियो भने भोलि पाइली सार्ने, माग पुरा गरिदियो भने भोलि पाइली सार्ने।
केटी
भोटाना कि चौरो गाइया नुन खान्छ कि खारा, लाखौं शिक्षक आन्दोलनमा पुरा गर्दे सरकार। हो र सोल्टी भोटाना कि ए चौरो गाइया नुन खान्छ कि खारा, हो र सोल्टी भोटाना कि ए चौरो गाइया नुन खान्छ कि खारा। हो र सोल्टी लाखौं शिक्षक आन्दोलनमा सुन्देऊ सरकार। हो र सोल्टी म स्कुल गए जान्या थिया बेला ऐन आयाउनी। हो र सोल्टी म गए जान्या थिया बेला ऐन आयाउनी। हो र सोल्टी सरकारले कान सुन्याउनी मनको भयाउनी। हो र सोल्टी सरकारले कान सुन्याउनी मनको भयाउनी। हो र सोल्टी आन्दोलन ल्याका चल्याइ माइती घर मण्डलाई। हो र सोल्टी आन्दोलन ल्याका चल्याइ माइती घर मण्डलाई। हो र सोल्टी को आउला र ऐन ल्याइदेला को मरेका बुझ्देला। हो र सोल्टी को आउला र ऐन ल्याइदेला को मरेका बुझ्देला। हो र सोल्टी मेघ आयो हाउडीका लेखा ओटी बयाल छिटाइ। हो र सोल्टी मेघ आयो हाउडीका लेखा ओटी बयाल छिटाइ। हो र सोल्टी माग पुरा गरिदेऊ सरकार कुरै मात्रै मिठाई।
जोरदार ताली दिउँ। हो र सोल्टीज्यू, माग पुरा गरिदेऊ सरकार, कुरा मात्रै मिठा। किसानका पनि माग पुरा हुन् सरकार, शिक्षकका पनि माग पुरा हुन्, हरेक हरेक संयन्त्रहरूका हरेक जनताका माग पुरा हुन्। भ्रष्टाचार निर्मूल होस्, सुशासनमा देश जाओस्, विकास निर्माण र समृद्धिको एउटा यात्रा अगाडि जाओस्। यही हो गीत। तपाईँलाई धन्यवाद।
म देवबहादुर बस्नेत, जाजरकोट जिल्ला कुसे गाउँपालिका वडा नम्बर 3।
जाजरकोटी देवबहादुरले मिठो गीत गाया, उनको गीत सुन्नेको लागि सारा शिक्षक आया। जोरदार ताली दिउँ।
एकदम राम्रो खुसी लाग्यो, स्वर्ग गइन्छ जस्तो भयो।
कति वर्षकै हुनुभयो?
म 100 साले।
82 वर्ष लाग्नु भएको छ। कहाँ जन्मिनु भएको?
पाल्पा।
नमस्कार बुवा।
नमस्कार, म प्रेमबहादुर खड्का लोकन्थलीदेखि कृष्ण बाबुलाई हार्दिक बधाई दिन आएको। यो इन्द्रेणी म 20औं वर्षदेखि हेरिरहेको छु। फलोस् फुलोस्, अस्ट्रेलियामा जाँदा नि युट्युबबाट हेरेँ बाबुको त्यो चिनको यात्रादेखिको बाढी पीडित यो संसार सहयोग गरे हुनाले म यहाँ अहिले स्वर्गमा आए जस्तो भइरहेछ। र मेरो मनले यहाँ दुईटा बहिनीहरू कृष्ण बजगाई मनमाया उहाँहरूलाई मैले अलिकति पुरस्कार दिन इच्छा लागेको छ। अनि हाम्रो कृष्ण बाबुलाई यो इन्द्रेणी फलोस् फुलोस्, संसार नेपालीले हेर्न पाउने, जतिसुकै दुःख भए पनि बेलुकाको साँझमा इन्द्रेणी हेरेर हामी सबै संसारलाई खुसी पार्न सक्ने यो कलियुगको कृष्ण बाबुको कार्यक्रम अझ राम्रो होस्, अझ राम्रो होस्।
नै आधार देऊ मलाई आशीर्वाद, हे भगवान बिन्ती स्वीकार। यो गीत सरर कोइला खानीमा हुँदै सन्तोष केसीको गुल्मीमाथि रेसुङ्गाको वन दुई दुईवटा भाकासँग त मिल्छ। सर्जकहरूलाई जोरदार तालीसहित। बिन्दु ग्यावली क्यान्सरको फोर्थ स्टेपमा पुगेपछि इन्द्राणीमा आएर गीत गाउने एउटा गीतसँगै उहाँले आफ्नो जीवनको आफ्नो अप्ठ्यारो विश्वभरिका गुल्मेली र अरू सबै सबै कहाँ पुगोस् भन्ने भावनासहित यहाँ आउनुभएको छ। इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन हो, दुःखमा पनि साथी, सुखमा पनि साथी। आज बिन्दु बहिनीलाई स्वास्थ्य लाभको कामना छ। सबैले साथ दिनुहोला, सहयोग गरिदिनु होला। यो कार्यक्रम हेरेर उहाँको भिडियो धेरैले सेयर गरेर उहाँकै टेलिफोन नम्बरमा उहाँलाई सघाइदिनको लागि म हार्दिक हार्दिक निवेदन गर्दछु। हामी इन्द्रेणीमा छौँ, कतिखेर हँसाउँछौँ, कतिखेर कथावस्तुले सबैलाई भक्कानो छुटाउँछ। यहाँ बहिनीले आफ्नो पीडा गाउँदा गाउँदै त्यस्तै धेरै पीडा बोकेर आउनुभएका उता रोइराख्नु भएको छ भने अरूलाई पनि साँच्चै उहाँको गीतले छोएको छ। यो बहिनीलाई यसरी अरू धेरै धेरैले देश विदेशबाट दिउन् भन्दै यो 25,000 उहाँको स्वास्थ्य लाभको कामना गर्दै यहाँलाई धेरै जुटोस्, यहाँलाई सन्चो होस्, बाउसँग छोडेर आएका छोराछोरीलाई तपाईँले पालेर बस्ने अवस्था मिलोस्, हाम्रो कामना छ। के भन्नुहुन्छ
सर्वप्रथम त इन्द्रेणी हेर्ने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अनि म धेरै इन्द्रेणी हेरिरहन्थेँ। कृष्ण दाजु त हाम्रो सबैको भगवान भन्थ्यौँ। मेरो जन्मघर गुल्मी जिल्ला मालिका गाउँपालिका अर्जै हो। म विवाह भएर अहिले हाल कपिलवस्तु जिल्ला बुद्धभूमि नगरपालिका वडा नम्बर 1 मा बस्छु। मेरो घरको स्थिति पनि भन्ने हो भने ददनात्मक छ। हेर्नु, सासू पनि 2 वर्ष भयो फोर्थ स्टेजको क्यान्सरमा बिस्तारामा लडिराख्नु भएको छ। म विगत 78 सालदेखि स्तन क्यान्सरको अपरेसन गरेर अनि म निको भएर सँगै एउटा बच्चा र स्तनको अपरेसन सँगै भएको हो। मेरो छोरो पनि हिजो 4 वर्षको पुग्यो, मैले स्तन गुमाएको पनि 4 वर्ष पुग्यो। 2 वर्षपछि फेरि पुनः मेरो बल्झिएर अहिले मेरुदण्डमा सरेर अहिले चाहिँ व्यापक रूपमा फैलिएको छ। डाक्टरले चाहिँ अब यो क्युरेबल छैन, रोकथाम मात्रै गर्ने हो, नआत्तिनुहोस्, आत्मबल बढाउनुहोस् भन्नुहुन्छ। मैले चाहिँ सम्पत्ति पनि धेरै सकेँ, घरमा दुई दुईजना क्यान्सरको बिरामी। अहिले चाहिँ मेरो माइती गाउँको सबै सम्पूर्ण मेरा इष्टमित्र, सँगै पढेका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले सामाजिक सञ्जालमा मार्फत मेरो चन्दा सङ्कलन गरेर उहाँले मलाई त लामो समय बाँच्नुपर्छ, सङ्घर्ष गर, हामीले सहयोग गर्छौँ, जहाँ गएर हुन्छ उपचार गर भनेर उहाँहरूले चन्दा सङ्कलन गरेर मलाई म भरतपुर क्यान्सर हस्पिटलमा उपचार गरिराखेको थिएँ। आर्थिक अवस्थाले एकदमै तनावमा थिएँ, छटपटाइराखेको थिएँ। त्यही बेलामा उहाँहरूले मलाई आर्थिक सहयोग गर्नुभयो अनि आत्मबल बढाइदिनु भयो र म अहिले हाल भक्तपुर क्यान्सर हस्पिटलमा आएको पनि आज 18औँ दिन भइसक्यो। त्यहाँबाट मैले यो मेरुदण्डको रेडिएसन गरिराखेको छु। लिभरमा पनि समस्या देखाएको छ, तर पनि मैले हिम्मत हारेको छैन। 2-3 वटा टेस्ट गर्न मलाई अहिले इन्डिया जानुहोस् भन्नुभएको छ डाक्टरले। अनि मेरो चाहिँ जुन त्यो किमोथेरापी मेरो शरीरले थेग्न नसकेर अहिले इम्युनोथेरापी भन्ने पनि गर्नुपर्छ, तपाईँले त्यसलाई जित्न सक्नुहुन्छ, त्यसले अलिकति तपाईँको आयु बढाइदिन्छ भन्नुभएको, तर त्यो इम्युनोथेरापी चाहिँ एकदमै महँगो रहेछ, लगभग एउटा साइकल चाहिँ 2.5-3 लाख रुपियाँ पर्दो रहेछ। मेरो त्यो बहसमा छैन, किनकि मैले सक्दिनँ त्यसलाई गर्न त। तैपनि देश विदेशमा बसेर हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले पनि मेरो नाममा यदि सहयोग गर्नुभयो भने म अझै 8-10 वर्ष भए पनि म बाँचेँ भने मेरो 4 वर्षको छोरीलाई कम्तीमा पनि 14 वर्षको बनाएर म जान पाए पनि मेरो चाहिँ त्यो एउटा छोरोले चाहिँ अलिकति त्यति बेलासम्म आफ्नो लागि आफै खाने बस्ने व्यक्तिगत स्याहार सुसार गर्न आफ्नो चाहिँ केयर गर्न सक्नेछ भन्ने एकदमै मैले त्यही आशा लिएर हजुरहरूको सामु यसरी उपस्थित भएको छु।
बिन्दु? तपाईँले के गर्नुहुन्थ्यो पहिला?
पहिला म विद्यार्थी लाइफमा हेर्नु एकदमै गाउने मान्छे हो। मैले 60 सालमा भोइस टेस्ट पनि पास गरेको, रेडियो नेपालमा आएर सन्तोष केसी लिएर मैले सँगै भोइस टेस्ट पास गरेको। पछि म बोर्डिङतिर टिचिङ गर्न लागेँ। मलाई फेरि शिक्षक बने एकदमै रहर, गायनतिर पनि दुईतिर गर्न सकिनँ। त्यसपछि म शिक्षण पेसामै अहिले पनि म शिक्षिका हो, कपिलवस्तु जिल्लामै मैले पढाउँछु।
अहिले म अशक्त भएर 3-4 महिना भयो विद्यालयमा बिदा लिएर म औषधि उपचारको लागि हिँडेको हो। नत्र सकि नसकी मैले एकदमै हिम्मत गरेर स्कुल पनि गएँ सानो बच्चालाई लिएर। अहिले बच्चा चाहिँ बाबाको साथमा छोडेर म यसरी आएको छु। यहाँ सम्पूर्ण शिक्षक सर म्याडमहरूलाई देख्दाखेरि एकदमै खुसी लाग्यो। अघि हिँड्दै आउँदाखेरि माइतीघर मण्डलामा देखेँ, त्यहाँ पनि एकदमै खुसी लाग्यो। मैले एकबद्धता जनाउन नपाए पनि त्यहाँ उहाँहरूलाई त्यहाँ प्रत्यक्ष रूपमा भेट्न पाएँ, एकदमै खुसी पनि लाग्यो। मैले आफूले गर्न सकिनँ, दुःख पनि लाग्यो। चाहिँ यत्तिकै।
बहिनी तपाईँलाई सन्चो होस् हामी कामना गर्छौँ। एउटा गीत गाउने रहर बोकेर 60 सालमा रेडियो नेपालमा भोइस टेस्टसम्म गर्नुभएको बहिनी इन्द्रेणीमा यस्तै हो, धेरैजना प्रतिभा आउनुहुन्छ, गीत गाउन खोज्नुहुन्छ। मेरो आत्माले के भन्छ भने कस्तो कस्तोलाई बढी प्राथमिकता दिनुपर्छ भनेर आत्मैभित्रबाट भन्छ। कोही गाउन पाइएन भनेर मनमा दुःख नराख्नुहोला, बरु तकडा भएर खारिएर आउनुभयो भने इन्द्रेणी हरपल तपाईँकै साथमा छ। सावित्री भट्टराई आमाले 1000 दिनुभयो, हेममाया गौतम आमाले 500 दिनुभयो, लक्ष्मी गौतम दिदीले 500, हाम्रो रमेश परसाईको मामा ससुराले रु 500 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। चन्द्र भण्डारी आमाले 2000 दिनुभयो, अम्बिका सिलवाल आमाले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। धनगढीबाट धनबहादुर मोक्तानले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। भगवती वागले आफू पनि क्यान्सर पीडित, उहाँले 1000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। सिर्जना सिमखडा धादिङबाट 505 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। प्रेमबहादुर खड्का बुवा रु 3000, उहाँको घर लुकन्थली। सोसियलिस्ट केसी आमाले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नन्दी कुमारी पुनले 1100 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। कृष्ण गुरुङ दाईले रु 2000 दिनुभयो, उहाँ पनि क्यान्सर लागेको निको हुनुभयो, उहाँलाई झन्डै 40-50 लाख रुपियाँ सहयोग गरे धेरै आफन्तजनले। कल्पना रावल आमाले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। सङ्गीता थापा मगरले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। ऋतु खरेलले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 5 बहिनी आउनु भएको छ यहाँ एउटै परिवारको, सबिता, सबिना, लक्ष्मी, पूर्णा, जुना, यी सबैबाट 5000, उहाँलाई धन्यवाद। रुकुमका कुनेर बुढाले 1500, उहाँलाई पनि धेरै धन्यवाद। बिन्दा घलेले 1000, उहाँलाई पनि धेरै धन्यवाद। टिकापुरका बलबहादुर खत्रीले 500, उहाँलाई पनि धन्यवाद। जसीराम खत्रीले 500, उहाँलाई पनि धन्यवाद। तुलासा खत्रीले 500, उहाँलाई पनि धन्यवाद। सरिता इटानी धादिङबाट 1000, उहाँलाई धन्यवाद। दिया सानो नाइनले 500, उहाँलाई धन्यवाद। राधिका पोखरेलले 2000, उहाँलाई पनि धेरै धन्यवाद। दुर्गा कुमारी श्रेष्ठले 1000, उहाँलाई पनि धन्यवाद। शोभा राई बालाजु 1000, उहाँलाई पनि धन्यवाद। यो सानो नानी काव्य आर्यलले 1000, विनिता लुइटेलले 500, उहाँलाई पनि धन्यवाद छ। आशा मल्लले 1000, उहाँलाई धन्यवाद। मिरा कणेल लमजुङले 1000,
म निराजन माध्यमिक विद्यालय सिद्ध कुमार 3 ढोरचोक सल्यानबाट आएको हो र म पनि एउटा कृष्ण दाईको अभियानलाई देखेर म पनि प्रभावित भएर एउटा अभियान चालेको छु र म निराजन माध्यमिक विद्यालयको प्रधान अध्यापक। मैले आफूले खाइआएको प्रभत्ता जम्मा गरिकन यो त्यो विद्यालयले 48 लाख रुपियाँको जम्मा कोष गरेको छु। एक दिनको खाजा निराजन माविलाई भन्ने अभियान मैले चालेको छु र त्यो अभियानबाट अहिले 48 रुपियाँ छ। त्यस्तै गरेर मैले प्रत्येक विद्यालयमा आफ्नो जन्मदिनको अवसरमा सरस्वतीका मूर्तिहरू प्रदान गर्ने गर्छु र यस्तै दुखी पीडितहरूलाई जहाँ जहाँ भेट्छु मैले पनि सहयोग गर्छु र इन्द्रेणी म सधैँ हेर्ने गर्छु। कृष्ण दाईको म एउटा फ्यान हो र मलाई के हौसला प्रदान गरेको छ भन्दाखेरि दाईको त्यो अभियानबाट त्यो एउटा कार्यक्रम चलाउनुहुन्छ, मलाई पनि त्यस्तै कृष्ण दाई जस्तै बन्ने रहर छ र त्यही अभियान अन्तर्गत मैले थोपा थोपाबाट समुद्र बन्छ भन्ने अभियान साथ एक दिनको खाजा निराजन माविलाई भन्ने अभियान अन्तर्गत अहिलेसम्म रु 48 लाख रुपियाँ त्यो कोषमा जम्मा गरेको छु।
1000 उहाँले दिनुभयो, जोरदार ताली। फुलमाया र शकुन्तलाले 1000, कमला राईले 500, उहाँलाई पनि धन्यवाद। गुल्मीको कुमारीले 2000, उहाँलाई पनि धन्यवाद। मिना बस्नेतले 2000, उहाँलाई पनि धेरै धन्यवाद। कुमारी सुनारले 200, यो 2 अरब जति हो, संस्कार ठुलो कुरो हो। सम्झना लामाले 1000, उहाँलाई धन्यवाद। मैया अर्जेल 1020, सोनिता चिलवालले 500, उहाँलाई धन्यवाद। कमला घिमिरे 4000, उहाँलाई जोरदार ताली। सुन्दर कुमार पुलामी, रोमन लामा, विक्रम विसुन्खे, दिनेश लामिछाने, उमेश दर्नाल, रामेछाप सीता बुढाथोकीले रु 3000 दिनुभयो, उहाँलाई जोरदार ताली। रामेछापबाट पलाइटेका सर कमलचन्दले 1000,
मेरो नाम चाहिँ रमिता घिसिङ। हामी चाहिँ यो शिक्षक आन्दोलनमा आएका थियौँ। हाम्रो श्री पशुपति माध्यमिक विद्यालय सुनापति गाउँपालिका रामेछापबाट चाहिँ हामी 8 जना टिचरहरूले चाहिँ अब उहाँ पनि टिचरै हुनुहुँदो रहेछ भनेर उहाँको दुःखमा चाहिँ थोरै भयो भने मलम लाउँ भनेर 1-1 हजार रुपियाँ हामी 8 जनाको 8,000।
ल, धेरै धेरै धन्यवाद छ। केशरबहादुर मगर, रत्नमणि राई, राजेश श्रेष्ठ, स्याङ्गेल तामाङ, रञ्जिता घिसिङ, मन्जु श्रेष्ठ, मिलन बल, सुस्मिता मोक्तान, यहाँहरूले 8,000 दिनुभएको छ। सबैले जोरदार ताली रु 8,000। समीक्षा श्रेष्ठले 500, सुनापति गाउँपालिका रामेछापबाट मोतीमाया तामाङ, विमला थिङ, शर्मिला खड्का, अनिता कणेल, त्यसै गरी दीपक चौलागाई र अनिता खड्का सबै मिलेर 500-500 दिएर रु 3,000 उहाँहरूलाई जोरदार ताली। राजेन्द्र सापकोटा मिसर बुढाथोकी उहाँहरूले 2,000 जोरदार ताली दुईजनाले। सुशीला थापाले 1,000 जोरदार ताली दिउँ। केही भन्नु छ त बहिनी?
यसरी मलाई हजुरहरूको माया र सहयोग र आशीर्वादले म लामो समय बाँच्न सकौँ, मेरा छोराछोरीहरूलाई हुर्काउन सकौँ। इन्द्रेणीमा म आउन एकदमै चाहन्थेँ, बाध्यता व्यवस्थाले पाएको थिइनँ। अहिले मलाई यति प्राणघातक रोगले मलाई यहाँसम्म डोर्यायो अनि इन्द्रेणीबाट यसरी सहयोग पाउँदा एकदमै आभारी छु, धेरै धेरै आभारी छु। यसरी शिक्षक साथीहरूबाट पनि मैले यसरी सहयोग लिनु यो मेरो विडम्बना हो, किनकि उहाँहरू 20औं दिनदेखि रोडमा बस्नु भएको छ, के खानु भएको छ, कहाँ बस्नु भएको छ, मलाई पनि एकदमै चासोको चिन्ताको विषय थियो। हजुरहरूले पनि यति सहयोग गर्नुभयो। यसमाथि कृष्ण कँडेल दाजुको त उहाँको त वर्णन गरेरै सकिँदैन, सहित यहाँको टिमहरूको पनि सबैले कृष्ण दाजुलाई त भगवानै भनेर मैले पनि चिन्छु, चिन्दैछु होइन। अब धेरै कुरा त के भनौँ, हजुरहरूले बुझिसक्नु भएको छ मेरो पीडा।
धेरै धन्यवाद छ उहाँलाई। अझै हाम्रो दिदीले 500 दिनु। नाम
खाँडादेवी गाउँपालिका, रामेछाप, नैना कला श्रेष्ठ, श्री जलदेवी माध्यमिक विद्यालय, सुनापति 5।
नन्दलाल जैसी, उहाँ सरलाई पनि जोरदार ताली रु 1,000। 94,325 भयो। धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, यो आजका विभिन्न कार्यक्रमपछि अब भने हामी स्वदेश अनि विदेशबाट सम्पूर्ण इन्द्रेणीलाई माया गरेर इन्द्रेणी मार्फत विभिन्न सहयोगी मनहरूले विभिन्न पीडितको लागि पठाउनु भएको सहयोगको रकम को कोले कहाँ कहाँबाट पठाउनु भयो र तपाईँले पठाउनु भएको रकम हामीले कुन कुन इन्द्रेणीमा आउने बिरामीलाई हस्तान्तरण गऱ्यौँ, हामी यो नामेरोल तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। मिति 2080 कार्तिक 22 गतेदेखि पौष 22 सम्म अमेरिकाको यात्रामा विभिन्न सहयोगीहरूबाट विभिन्न पीडितको लागि प्राप्त रकमको विवरण यस प्रकार छ। यो आदरणीय इन्द्रेणीका अभिभावक कृष्ण कणेल दाजु अमेरिकाको यात्रामा हुनुहुन्थ्यो, त्यति बेला प्राप्त रकम हो यो। पवित्र दाल, खतिवडा, धनपति दाल, डिकुरा दाल सपरिवारले अमेरिकाबाट 19,500 पीडितको लागि भन्नुभएको थियो भने धनमाया प्रधान भुटान हाल अमेरिकाबाट 13,000 पीडितको लागि, समर बजगाई अमेरिकाबाट 13,000 पीडितको लागि, भवानी शङ्कर धिमालले स्वर्गीय श्रीमती लीलावती धिमाल लगायत सम्पूर्ण पितृहरूको नाममा 13,000 पीडितको लागि, लीला प्रधान अमेरिकाबाट 13,000 पीडितको लागि, टीका तामाङ 88 वर्ष भुटान हाल अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा भूकम्प पीडितको लागि पठाउँदा 26,000 पीडितको लागि भन्नुभएको थियो भने इन्द्र तामाङ अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा 13,650 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। भूपाल पौडेल घन पौडेलको दाजु ओहायोबाट रु 13,000 पीडितको लागि, चन्द्र कार्की, माधवी कार्की बुहारी दमन्ता कार्की अमेरिकाबाट केदार भट्टको लागि पठाउँदा 6500 पीडितको लागि, पवित्रा पौडेल घन पौडेलको आमा ओहायोबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशालाको लागि पठाउँदा 13,100 पीडितको लागि, लाल चुहान र गङ्गा चुहान भुटान हाल अमेरिकाबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा 26,000 पीडितको लागि, गजबहादुर भट्टराई भुटान हाल अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्झनामा 26,200 पीडितको लागि, धनमाया सन्जेल र दाताराम सन्जेल पेन्सिल्भेनियाबाट 19,650 पीडितको लागि, तनिषा बास्कोटा, तुलसी बास्कोटा, नर्मा बास्कोटा र सानो छोरा सहित सपरिवारले 13,100 पीडितको लागि, सीता अधिकारी पेन्सिल्भेनियाबाट 6,026 पीडितको लागि, नरबहादुर वाग्ले र देवीमाया वाग्ले भुटान हाल अमेरिकाबाट 2,620 पीडितको लागि, साइमन धिमाल अमेरिकाबाट 2,620 पीडितको लागि, देवीचरण धिमाल र कृष्ण अधिकारी लगायतले बालन गायर पेन्सिल्भेनियाबाट 16,244 रुपियाँ पीडितको लागि, देउका दुलाल पेन्सिल्भेनियाबाट गौशालाको लागि 13,000 पीडितको लागि, हर्सी स्पास टिम पेन्सिल्भेनियाबाट 39,300 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी छविलाल घिमिरे, कौशिला घिमिरे, गीता घिमिरे, नमराज घिमिरे लगायत म्याग्दी हाल बाल्टिमोरबाट गौशाला तथा भूकम्प पीडितको लागि पठाउँदा 65,500 पीडितको लागि, पूर्णबहादुर मगर ह्यारिसबर्गबाट 13,100 पीडितको लागि, हर्कमान शङ्कर ह्यारिसबर्गबाट 6,550 पीडितको लागि, ठगीमाया गजमेर ह्यारिसबर्गबाट 10,480 पीडितको लागि, कमले शङ्कर ह्यारिसबर्गबाट 6,550, टेकबहादुर गुरुङ ह्यारिसबर्गबाट 13,100, सीता गुरुङ ह्यारिसबर्गबाट स्वर्गीय पितृहरूको सम्झनामा 18,340, नारायण बस्नेत ह्यारिसबर्गबाट 3,930, लीला कार्की ह्यारिसबर्गबाट 6,550, तुलसी गौतम ह्यारिसबर्गबाट 2,751, धनकुमारी ह्यारिसबर्गबाट 13,100, ठगीमाया नेपाली ह्यारिसबर्गबाट 6,100, पूर्ण लिम्बू अमृता भुजेल धनकुटा हाल अमेरिकाबाट 26,200 पठाउनु भएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। यो लिस्टमा हामीले 4,81,410 रुपियाँ प्राप्त गरेका थियौँ भने यसबाट हामीले इन्द्रेणीमा आउने विभिन्न पीडितको लागि हस्तान्तरण गरिसकेका छौँ। अप्ठ्यारोमा पर्नुभएका व्यक्तित्वहरूको लागि बबिता बानिया गोर्खाका हुनुहुन्थ्यो, उहाँ पाठेघर समस्यामा हुनुहुन्थ्यो, उहाँलाई 20,000 दिएका थियौँ भने प्रेम सुनार पोखरा हेम्जा आगोले जलेको हुनुहुन्थ्यो, उहाँलाई 20,000, पौरे सहकारी कालीकोट रूप्साका निधन भएको हुनुहुन्थ्यो, उहाँको समस्या भएकाले क्रिया खर्च मार्फत हामीले 20,000, जुद्धबहादुर श्रेष्ठ गोर्खा पालुङटारका अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 20,000, चन्द्रबहादुर कमर गोर्खा पालुङटारका अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 20,000, मानसिंह तामाङ गोर्खाका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, रोसिका घरती म्याग्दी विपन्न विद्यार्थी 15,000, तुलाराम जैसी सुर्खेतका हाइड्रोसिल भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000, मनरूपा बोकटी कालीकोटका फोक्सोमा खराबी हुनुहुन्थ्यो, उहाँलाई 20,000, टिका कुमारी बुढा सुर्खेतका टाउकोमा समस्या भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000, जसे जेठारा बाजुराका प्यारालाइसिस हुनुहुन्थ्यो, उहाँलाई 12,000, आयुषा गौतम काभ्रेका विपन्न विद्यार्थी उहाँलाई 20,000, रविना बसेल गुल्मीका विपन्न विद्यार्थी उहाँलाई 15,000, सिर्जना विक बागलुङ गलकोटका क्यान्सर पीडित उहाँलाई 20,000, कुलबहादुर ओली सल्यानका छोरा बिरामी परेको हुनुहुन्थ्यो उहाँलाई 15,000, पञ्चमाया विक लिखु 2 ओखलढुङ्गाका प्यारालाइसिस हुनुहुन्थ्यो उहाँलाई 20,000, सिजन थापा मगर राइनास 2 लमजुङका बिरामी हुनुहुन्थ्यो उहाँलाई 20,000, सुखबहादुर दर्जी राइनास लमजुङका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 15,000, सदीक्षा पौडेल राइनास लमजुङ आगोले जलेको हुनुहुन्थ्यो उहाँलाई 15,000, चिजबहादुर गन्धर्व लमजुङका बिरामी कलाकार हुनुहुन्थ्यो उहाँलाई 10,000, विष्णु कामी काँस्की अन्नपूर्णका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 25,000, इन्द्रबहादुर चापागाई काँस्की सुगरका बिरामी हुनुहुन्थ्यो उहाँलाई 12,000, त्यसै गरी दलबहादुर नेपाली काँस्की नयाँ पुलका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, मानबहादुर श्रेष्ठ तनहुँ म्याग्देका मृगौला फेल हुनुहुन्थ्यो उहाँलाई 20,000, तुलाराम बस्ने सिन्धुपाल्चोकका चौताराका क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई 20,000, रुकमणी भारती इटरीका दुवै मृगौला फेल भएको हुनुहुन्थ्यो उहाँलाई 20,000, दुखा सहनी धनुषाका अपाङ्ग हुनुहुन्थ्यो उहाँलाई 10,000 हामीले हस्तान्तरण गरेका थियौँ भने यो लिस्टमा 4,84,000 हामीले यहाँबाट हस्तान्तरण गरेका छौँ भने यसबाट 2,590 रुपियाँ कम भएको हामी अर्को लिस्टबाट समावेश गर्नेछौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद र जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी 2080 10 3 गते इन्द्रेणी स्टुडियोमा विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको कार्यक्रमको विवरण यस प्रकार छ। सिद्धबहादुर खत्री र भीमबहादुर खत्री सर्लाही लालबन्दीबाट 50औं वैवाहिक वर्षगाँठको अवसरमा गौशालाको लागि पठाउँदा 30,000 पीडितको लागि, शारदा केसी रामेछापबाट 3,000 पीडितको लागि, मुना कार्की धनुषाबाट 2,000 पीडितको लागि, गुमा कुमारी बानिया म्याग्दीबाट 5,025 पीडितको लागि, वाङडोमा शेर्पा सिन्धुपाल्चोकबाट 5,025, मनमाया लुङ्गेली सिन्धुलीबाट 84 वर्षको अवसरमा र स्वर्गीय पितृहरूको सम्झनामा 20,000 दिनुभएको थियो भने पवित्रा जीसी बागलुङबाट स्वर्गीय पितृहरूको सम्झनामा रु 5,000 दिनुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी देउकली कार्की बागलुङबाट 84 वर्षको अवसरमा 7,000 पीडितको लागि, सुनिता केसी बागलुङबाट स्वर्गीय पितृहरूको नाममा 5,000, बमबहादुर कार्की बागलुङबाट स्वर्गीय रत्नकला कार्कीको नाममा रु 5,000, शैलेन्द्र लामा र सम्झना लामाले विजय लामाको जन्मदिनको अवसरमा 10,010, पीडित जमुना बुढा जुम्लाबाट 3,000, त्यसै गरी निर्बहादुर मगर सिन्धुलीबाट 2,000, भगवती दवाडी र सुदर्शन दवाडी धादिङ 8बाट छोराछोरी सहित सपरिवारले 15,000, सीताराम थापा नुवाकोटबाट 3,010 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। 2080 10 10 र 11 गते नवलपुर गैँडाकोटमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार छ। विष्णुमाया सापकोटा गैँडाकोटबाट 10,000, थलकुमारी तिवारी नवलपुरबाट गौशालाको लागि पठाउँदा 7,500, भोलानाथ तिवारी चितवनबाट 1,100, विष्णु आमा नवलपुरबाट 1,000, गीतादेवी गिरी नुवाकोटबाट गौशालाको लागि पठाउँदा 4,000, चुडा कुमारी पौडेल नवलपुरबाट 900, अन्जु कणेल सापकोटा नवलपुर गैँडाकोटबाट 5,005, छायादेवी रिजाल र एकनाथ रिजाल सपरिवारले गैँडाकोटबाट 4,050 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ।
त्यसै गरी कुमदेवी घिमिरे गैँडाकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा 4000 पीडितको लागि, इन्द्रागिरी गैँडाकोटबाट 1105, नन्दलाल सापकोटा र डिलावती सापकोटा गैँडाकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशालाको लागि पठाउँदा 4005, नीलकण्ठ शर्मा र पवित्रा शर्मा गैँडाकोटबाट स्वर्गीय पितृहरूको नाममा 3100, ज्ञानधरा पौडेल पर्सा चितवनबाट स्वर्गीय पितृहरूको नाममा गौशालाको लागि पठाउँदा 2000 पीडितको लागि, रूपा सुवेदी गैँडाकोटबाट 2100, दुर्पति अधिकारी गैँडाकोटबाट 1005, चन्द्रकला आचार्य गैँडाकोटबाट 2500, नन्दलाल कणेल चितवनबाट 2000, विष्णुकला पौडेल नवलपुरबाट 1000, लक्ष्मी कणेल नवलपुरबाट 4000, सावित्रा हमाल भरतपुर 4बाट सपरिवारले 90 वर्षको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा नन्दा सिंह तथा गौशालाको लागि पठाउँदा 75,000 पीडितको लागि भन्नुभएको थियो। उहाँहरू सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ। त्यसै गरी बालकुमारी भट्ट चितवनबाट 1000, टिकासरा रसाइली बागलुङबाट 5000, बुद्धिसरा प्रधान नवलपुरबाट गौशालाको लागि पठाउँदा 35,000, त्यसै गरी नन्दकली सेन्चुरी र धनप्रसाद सेन्चुरी नारायणघाटबाट 2000, खड्कमाया पौडेल नवलपुरबाट 2100 पीडितको लागि, तुलसी पौडेल नवलपुरबाट मोतीलाल कणेल सहित सपरिवारले 15,000 पीडितको लागि, ओमप्रसाद पराजुली र कौशिला पराजुली नवलपुरबाट 4500 पीडितको लागि, चन्द्रकला आचार्य नवलपुरबाट 10,000, चन्द्रकली पौडेल नवलपुरबाट 2005, नरेश्वर सापकोटा नवलपुरबाट 305, देवी कुमारी शर्मा चितवनबाट 2100, दुर्गाकली पौडेल चितवनबाट 1000, देव कुमारी भूषाल र पुण्यप्रसाद भूषाल पर्वतबाट गौशाला तथा भूकम्प पीडितको लागि पठाउँदा 10,000, धनप्रसाद सापकोटा गैँडाकोटबाट 3000, विष्णु कला ढुङ्गाना गैँडाकोटबाट 4000 गरी 3,53,955 रुपियाँ हामीले यो लिस्टबाट प्राप्त गरेका थियौँ। तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार तालीसहित फेरि पनि सम्मान छ। र यसबाट हामीले इन्द्रेणीमा आउनुहुने अप्ठ्यारोमा परेका व्यक्तित्व हिक्मत दमाई हुनुहुन्थ्यो, धनगढीका उपमहानगरपालिकाका मृगौला फेल, उहाँलाई 20,000, चन्द्र टमट्टा अछाम ढकारीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, दिनेश ढुङ्गाना कैलाली बौनियाका आर्थिक अभाव भएको हुनुहुन्थ्यो, उहाँलाई 20,000, सुस्मिता भडारे रामेछापका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, सुनिता मगर धादिङ मलेखुका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, राज टमट्टा डडेलधुरा कानको अपरेसन गर्नुपर्ने थियो, उहाँलाई 18,000, माया छन्त्याल म्याग्दीका धौलागिरीका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, भोजराज तिमिल सेना काभ्रे बेथान चोकका क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 20,000, उत्तम तिमिल सेना ललितपुर महाकालका बाढी पीडित हुनुहुन्थ्यो, उहाँलाई 1 लाख रुपियाँ दिएका थियौँ भने त्यति बेला ललितपुरमा बाढी आउँदाखेरि उत्तम तिमिल सेनाको साह्रै समस्या अप्ठ्यारोमा हुनुहुन्थ्यो, उहाँ केही पनि थिएन। त्यसै गरी तुलाराम जयसी वीरेन्द्रनगर सुर्खेतका मुटु रोगी हुनुहुन्थ्यो, उहाँलाई 30,000, दान देला सुनार धादिङ थाक्रेका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000, दिपबहादुर सुवेदी रानीबर काठमाडौँका क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 20,000, कमल विक रामेछापका दोरम्बाका मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000 गरेर 3,48,000 रुपियाँ हामीले यो लिस्टबाट हस्तान्तरण गरिसकेका छौँ भने 5,955 रुपियाँ यसबाट बचेको बढी भएको अर्को लिस्टमा हामी समावेश गर्नेछौँ। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद।